खुङखार भिलेनको रूपमा परिचित र सामाजिक सञ्जालमा चर्चित व्यक्तित्व हुक्का काका नामले परिचित व्यक्तित्व हामीसँग संवादको लागि जोडिनु भएको छ। काका नमस्कार,
नमस्कार, मेरो पनि सम्पूर्ण मिडियामा
स्वागत छ तपाईँलाई।
धन्यवाद।
काका के छ, आराम हुनुहुन्छ नि तपाईँ?
आरामै भन्नुपर्छ।
अब हर्क साम्पाङजीले त अब लाइसेन्स मेरो रिन्यू भएको छैन, 2016बाट मैले यता रिन्यू गरेको छैन, लाइसेन्सै नबोकी पनि म गाडी चलाउन सक्छु, बाइक चलाउन सक्छु भन्ने हिसाबले अभिव्यक्ति दिनुभयो नि, के सक्नुहुन्छ उहाँले? कानुन मान्नु पर्दैन हर्क साम्पाङले? के लाग्छ तपाईँलाई?
होइन, यस्तो आफै अब के भन्छ नेता भइसक्यो मान्छे, आफैमा जिम्मेवार व्यक्ति मान्छे होइन, त्यसले गर्दाखेरि आफै संविधानभित्र
हजुर हजुर, बनाउन गएको मान्छे
बसेर चाहिँ एउटा जुन के भन्छ संविधान लेख्ने मान्छेहरूले, कानुन बनाउने मान्छेहरूले त्यो स्वभाव दिँदैन क्या, त्यस्तो कुरा चाहिँ होइन, दिँदैन।
दिँदैन उसो भए।
उनीहरू नि जिम्मेवार व्यक्तिहरूले नै त्यस्तो गर्छन्, आम सर्वसाधारण के गर्छ होइन?
हजुर हो हो,
विविध घटनाहरू घटिरहेछन्। तपाईँको के भन्छ बिना लाइसेन्स बिना गाडीको चाहिँ के भन्छ बिलबुक लिएर घटना घटाएर उ गरेका मान्छेहरू चाहिँ कसले घटायो भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ अर्काको ज्यान ऊ के भन्छ मारेर चाहिँ के भन्छ तपाईँको भागिरहेका हुन्छन्।
हजुर हजुर हजुर, जाने जोखिम हुन्छ हो
त्यस्ता मान्छेले समाउनु सकेको छैन।
एकदम। हजुर हजुर हजुर,
एउटा लाइसेन्स भन्ने कुरा त तपाईँको एउटा हतियार भन्छन् क्या, हतियार भन्छ नि त, जहाँ पनि सदुपयोग गर्ने, के भन्छ आधार बनाउने, अनि कसले चाहिँ एक्सिडेन्ट गरेर होइन।
एकदम हजुर हजुर हो। तपाईँलाई अधिकार प्राप्त, सवारी साधन चलाउन अधिकार प्राप्त भन्ने बुझिन्छ होइन?
त्यसले गर्दाखेरि उहाँले एकदम गलत गर्नुभएको।
यो अभिव्यक्ति सरासर गलत छ, तपाईँको यसमा पनि विरोध छ उसो भए।
त्यही त नि, हरेक कुरामा चाहिँ सामान्य कुरादेखि लिएर तपाईँको सामान्य कुरामा स्टाटस लेखिहाल्ने, तपाईँको के भन्छ संविधान सभाभित्रै भार भैरो गएर गर्ने, धेरै बोल्ने, आयो अहिले एक्सिडेन्टको केस आउँदैछ।
विरोधको लागि विरोध गरिराख्ने।
एउटा के भन्छ जनताको खम्बा भनेर चाहिँ उभिएर चाहिँ जनताले विश्वासको मत दिएर चाहिँ उनलाई सांसद बनाइदिएको छ।
हजुर हजुर,
केही भूमिका त खेल्नु पर्यो नि। हो, त्यसैले केही कुरामा चाहिँ म हच्केर चाहिँ श्रम संस्कृति पार्टीमा अहिलेसम्म आबद्ध भएको छैन। अहिले पनि के भन्छ अब यदि सुध्रियो,
ए तपाईँलाई मनभित्र कतै न कतै डर छ उसो भए।
डर किन हुँदैन, डर छ नि त होइन। किनकि राजनीतिकमा बसेपछि तपाईँको राजनीतिकरण हुनुपर्छ, एक्लै गर्छु भनेर कसैले पनि सक्दैन।
हजुर हजुर हजुर, ए हर्क साम्पाङमा त्यो परिपक्वता देख्नुहुन्न तपाईँ उसो भए?
परिपक्व आफ्नो ठाउँमा होला होइन, तर पनि उनले चाहिँ अब हरेक कुराहरू सामाजिक सञ्जालमा देखिन्छ नि, केही कुरा भइहाल्यो भने उहाँले स्टाटस फेसबुकभरि लेख्नै पर्यो होइन, लेख्नु पार्ने, के के बोल्नु पर्ने उ गर्ने मिडियाभरि नै देखिरहेको छ।
हजुर हजुर हजुर, लेखिहाल्ने, केही देख्यो देखिहाल्ने। अनि कतिपय कुरामा त फाइदै भएको छ त काका।
तपाईँले मात्र
तपाईँको उहाँले सामाजिक सञ्जालमा एकजना बच्चा तुइन तरेको देख्दा देख्दै आज हेर्दा हेर्दै त्यो ठाउँमा झोलुङ्गे पुल बनेको छ, त्यो राम्रो होइन?
त्यो धेरै राम्रो पोइन्ट, कतिपय कुराहरू राम्रो पोइन्ट छन्, कतिपय कुराहरू नराम्रो छन् क्या। नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कतिले तपाईँले थाहै छ नि, हिजो अस्ति 130 जनाले के भन्छ श्रम संस्कृतिलाई त्यागेर गएको छन्, छ कि छैन?
जम्मा दुईजनाले छोडेको भनेर उहाँले स्ट्याटस लेख्नुभयो नि,
हो, त्यही के को दुईजनाले के को बकाइदा छ तपाईँको चाहिँ प्रेस मिट गराएर चाहिँ प्रोग्राम गराएर चाहिँ छोडेका छन्, कसरी दुईजनाले कुरा गर्नुहुन्छ?
निना चन्द्रको टिमले छोडेर गयो होइन?
यस्तै हो भने यस्तै होइन, यस्तै हो भने पत्ता साफ हुनु पनि बेर छैन क्या, पत्ता साफ हुनु चाहिँ बेर छैन, ऊ सुध्रिनु पर्यो।
पत्ता साफै हुने देख्नुहुन्छ तपाईँले?
मेरो एकदम नजिकको मान्छे आदरणीय दाई सुदन किराँतीज्यू, उहाँ पनि पार्टी प्रवेश गरिसक्नु भएको छ, गर्नु सक्दैन।
हजुर हजुर,
त्यस्ता मान्छेहरू आउँदाखेरि प्रवेश गर्दाखेरि चाहिँ मध्यनजर गरेर चाहिँ एकदमै जनताको भावना बुझेर पार्टीभित्रका आम उसको सदस्यहरूको चाहिँ बुझेर चाहिँ अगाडि बढ्नुपर्छ क्या। धेरै बोल्नु हुँदो रहेनछ, धेरै गर्नु हुँदो रहेनछ।
तपाईँले भने जस्तो तपाईँको दाई सुदन किराँती यतिखेर पार्टी प्रवेश गरेर सर्वोच्च नेता, वरिष्ठ नेता भनेर भन्नुभएको छ होइन?
एकदम
प्रवेश गर्दै गर्दा तपाईँले पत्ता साफ हुन्छ भन्नुभयो, यो त अशुभ भएन त भने।
होइन, मैले भन्नु खोजेको उहाँले दुईटा चिज चाहिँ, दुई तिनवटा चिज चाहिँ आफूमा के गल्ती गरेको छ, के बोल्दैछु भन्ने कुरा चाहिँ मनन गरेर चाहिँ त्यो चाहिँ रियलाइज गरेर चाहिँ त्यो नगर्नु पर्यो। यदि गरेन भने
अनि मेरो आवाज नै बोली हो, म बोलिरहेको छु, म बोलेन भने हराउँछु, अरू पार्टी जस्तै हुन्छ, देख्नु भएन हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादी जस्तो हुँदैन भन्ने खालको कुरा आउँछ कि उहाँको।
त्यो बोल्नु आफ्नो ठाउँमा जायज कुरा बोल्नु पर्यो, जायज कुरा स्ट्याटस लेख्नु पर्यो। तपाईँको अरू राजनीति गरेका मान्छेहरू पहिलाका एबिसी जे जति शीर्षक नेताहरू थिए नि पहिलाका विगतका काङ्ग्रेस एमाले भित्रका गरेर तिनीहरू धेरै बोल्दैनन् थियो क्या यसरी होइन।
पुरानो हो। हजुर हजुर हजुर।
उनीहरू निर्धक्कले काम गर्ने, उ गर्ने, कोसँग कुटनीति गर्ने, कोसँग के गर्ने, विदेशीसँग कुटनीति गर्नुपर्ने कि राजनीति गर्ने कि, त्यो आफ्नो पार्टी बाहेक पनि अर्को पार्टीसँग चाहिँ समावेश गरेर इन्डाइरेक्ट कुरा गरेर देशको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेर चाहिँ अगाडि बढेको हो नि त। उनले अहिलेको सिचुएसनमा, अहिलेको जेनेरेसनमा उनले धेरै बोल्यो भने त पटासाप हुने सम्भावना छ भन्नु खोजेको मैले चाहिँ।
अहिले प्रतिपक्षको भूमिकामा छ, जनताले मलाई क्वेसन आवाज उठाउनको लागि पठाएको हो, मलाई, म आवाज उठाइरहेको छु, बोलिरहन्छु, निरन्तर बोलिरहन्छु, मेरो विरोध जारी रहन्छ भनेर आज नै स्टाटस लेख्नु भएको छ।
र सुध्रिनु पर्यो, र अझै पनि यही आशा त्यही कुरा मैले सुदन किराँती दाई हाम्रो त तलमाथि घर हो होइन, अनि त्यसले गर्दाखेरि उहाँलाई पनि फोन गरेर मैले रूपक बाँसुरीज्यू नत्र सोध्नुहोस्, रूपक बाँसुरीको अगाडि नै मैले फोन गरेर धेरै अब श्रम संस्कृतिमा आउनुभएको छ, प्रवेश गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर।
तपाईँले तपाईँहरूको अध्यक्षज्यूलाई भर्खर साम्बाङज्यूलाई धेरै नबोल्नुहोस्, धेरै स्ट्याटस नलेख्नुहोस्, धेरै आलोचना हुने हिसाबले नगर्नुहोस्, ठिक्क बोल्नुहोस्, पोइन्टको कुरा गर्नुहोस्, नत्र पार्टी उँभो लाग्दैन, अलिक राम्रो चाहिँ गर्नु पर्यो भन्ने चाहिँ मैले फोन गरेको छु मैले सुदन दाईलाई। र अझै पनि यदि सुध्रिन्छ हुन्छ भने मेरै पार्टी प्यालेसमा तपाईँको तेस्रो सम्मेलन हुँदैछ क्या, लगभग दुई दिनमा लगभग 500 जनादेखि 1000 जनाको चाहिँ अपेक्षा गर्दैछौँ।
हजुर हजुर। सम्मेलन।
यहीँ जोरङखोमा सिएन पार्टी प्यालेसमा चाहिँ हामीले चाहिँ त्यो सम्मेलन गर्दैछौँ।
ए हजुर हजुर। ए हजुर,
त्यस अधिवेशन, त्यसपछि ठुलो अधिवेशन फेरि गर्दैछौँ।
आयोजना गर्दै हुनुहुन्छ।
त्यसमा पनि म विचारै गरेर पार्टी प्रवेश गर्छु।
हजुर हजुर।
यदि त्यही हो हालत हो भने म ऊ के पार्टी प्रवेश गर्नै सक्दिनँ क्या होइन।
हजुर हजुर।
सासानो कुरामा अहिले देख्नुभएको छैन, तपाईँको संसदमा 4 महिना भइसक्यो, संसदको चाहिँ उ गर्नु सकेको छैन।
राम्रोसँग चल्न सकेको छैन।
तपाईँको संसद भवनभित्र चाहिँ एउटा बाँदरको कुरा लिएर हिँड्छ, एउटा के को कुरा लिएर हिँड्छ, त्यो हो होइन हामीलाई होइन।
हो हो, एकदम। होइन, तपाईँको विचारमा कतिको जायज हो? यहाँ त 6 लाखभन्दा बढी बाँदर सिद्ध्याउनु पर्छ, यो सखाप पार्नुपर्छ, नभए किसान बाँच्दैन भन्नुभएको छ नि, के हो यो खासमा कुरो? के लाग्छ काका तपाईँलाई?
यो अब कति मान्छेले चाहिँ के भन्छ हचुवामा लागेर चाहिँ विरोध गरिरहेछन्।
हजुर
कोही मान्छे यथार्थ बुझेका मान्छेहरूलाई कृषकका पीडा भएको मान्छेहरू त्यो मान्छेले राम्रै कुरा पनि गरिरहेछन्।
हजुर हजुर। हो
हुनु त अब मार्ने नै हो भनेर अलिक मार्नु चाहिँ मलाई त उचित लाग्दैन।
हजुर,
अनि एउटा बाँदर भनेको चाहिँ एउटा मानिसको चाहिँ अवतार पनि भन्छ र हनुमानको हनुमानको प्रतीक हनुमान मानिन्छ।
एकदम। पुर्खा पनि भनिन्छ कतिले। हजुर
हनुमान भन्ने चिज भनौँ, मैले हनुमान पनि मानेको हो। त्यसको हिसाबले हनुमान बाँदर भनेको हनुमानको दर्जा दिएको कारणले गर्दा हनुमान चाहिँ जिउँदै छ है अहिलेसम्म। अहिले के भन्छ जति पनि जुन भगवान्हरू छ नि, एउटा निर्जीव जस्तो, एउटा ऊ जस्तो एउटा आस्था त हो, बाँदरको रूपमा चाहिँ एउटा हनुमान मानेर चाहिँ जीवित छ है भन्ने चाहिँ कुरा गर्दैछ।
हजुर हजुर। हो हो,
तर अब त्यो जुन जुन व्यक्तिले हो त्यो चाहिँ समस्या कृषिहरूको चाहिँ कृषकहरूको चाहिँ समस्या समाधान गर्नैपर्छ।
एकदम। पर्छ।
किनकि तपाईँको वर्षौँभरि खानुलाई चाहिँ तपाईँको 6 महिना दुःख गरेर बाली नाली लगाएको हुन्छन्।
हो हो। हजुर हजुर।
तपाईँको विदिन आयो भने तपाईँको आधा घन्टामै सिद्धाइदिन्छन् होइन।
सखापै बनाउँछ।
त्यसले गर्दाखेरि यो जति पनि दुर्गम क्षेत्रमा त्यो भोगेका मान्छेहरू छन्, काठमाडौँ क्षेत्रमा पनि कुनै कुनै ठाउँमा त्यस्ता छन् होइन।
हो एकदम।
अब त्यसले गर्दाखेरि अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी तिनीहरूलाई भगाउने कि के गर्ने कि कसो गर्ने कि, मारेर त अर्थ हुँदैन जस्तो लाग्छ होइन।
हजुर हजुर। हो,
त्यसले गर्दाखेरि जति पनि अहिले सामान्य के भन्छ ऊ माइती घर के भन्छ माइती घरमा चाहिँ एउटा विरोध गरिरहेछन्, म मार्नै दिँदैनौँ ढुर्बेलाई, म के भन्छ
विरोध हुँदैछ। हो, राजीनामा देऊ, निलम्बर गर।
राजीनामा दियो, उसको राजीनामाको माग गरिरहेछन्, उसको चाहिँ के भन्छ मुद्दा हाल्ने कुराहरू छन्। त्यो समस्या समाधान हो कुनै पनि होइन, होइन, कुनै पनि होइन, कुनै पनि समस्या समाधान हुँदैन।
हजुर हजुर।
त्यो मान्छेहरू यदि उ छ भने यहाँ चिल्ला पिरा के भन्छ गाडीमा चढेर आएर त्यहाँ उ गरेर चाहिँ चिल्लो घरमा बसेर चाहिँ त्यो वकालत गरेर हुन्छ, हुँदै हुँदैन नि।
एकदम।
त्यो मान्छेहरू त्यो दुर्गम क्षेत्रमा जाओस् न होइन, 3 दिन लगाएर 2 दिन लगाएर जाओस् त।
हो एकदम। हो हो।
अनि त्यसपछि तब कृषकको पीडा कति रहेछ। हिजो अस्ति तपाईँको त्यो रामेछाप कुन ठाउँमा चाहिँ बाँदर लखेट्दा लखेट्दा एउटा बुढाको झन्डै ज्यान गयो होइन, घाइते भएर ऊ भएर त्यो चाहिँ कसले उपचार गरोस् होइन।
होइन, श्रम संस्कृति पार्टीमा श्रम संस्कृति
मार्नु अहिले होइन, नचाहिने नचाहिने भए ऊ चाहिँ गराएर चाहिँ हिँडिरहेछन् क्या। ऊ बाँदर माऱ्यो भने के कुकुरलाई के भन्छ ऊ जुका पऱ्यो चुर्ना पऱ्यो भने के भन्छ ऊ मार्नु हुँदैन, त्यसको पनि ऊ लिनुपर्छ भनेर चाहिँ जिम्मेवारी हुनुपर्छ, उ गर्नुपर्छ भनेर वाइयात वाइयात यो संसदभित्र किन एउटा टेम्पो गुल्टायो माटो त्यहाँको सम्बन्धित ठाउँमा कारबाही गर्छन्, संसदभित्र उठाउनुपर्छ होइन।
चुर्न पर्ला, त्यसलाई मार्नेलाई पनि कारवाही हुनु पर्यो।
यस्ता यस्ता सानो कुरामा ऊ झेलिने। अहिले पनि त्यो के भन्छ कटिन्जेलसम्म चाहिँ हामी यसरी बस्ने। हामीलाई त कुनै नेताले चाहिँ के भन्छ ऊ खानु ल्याऊ, रोजीरोटी देऊ, लाउनु देऊ भनेको त होइन त। हामीले त सहज तरिकाले उपभोग गर्नु पाऊँ, सहज तरिकाले लाउनु पाऊँ, त्यो चाहिएको हो नि त होइन।
सस्तोमा महँगी हुनु भएन।
अहिले पेट्रोलको भाउ कति भएको छ, अहिले सिलिन्डर कति भएको छ, 50% लिन्छ, 25% रहन्छ, त्यस्तो त्यो मध्यनजर गर्दैन। एउटा बाँदर लडेको, ए बाँदरको आटङ अरे, एउटा के भन्छ टेम्पो लडाएको के अरे, त्यस्तो पनि हुन्छ।
भनेपछि हर्क
त्यसको लागि चाहिँ जेनजी यत्रो चाहिँ विरोध गरेर जेनजी आन्दोलन भएर चाहिँ कति ज्यान गुमाएका जेनजीहरू चाहिँ 22, 23, 24को आन्दोलन गरेर चाहिँ उ गरेर यो के भन्छ सत्ता ल्याएर चाहिँ के भन्छ ऊ गरेको हो, राष्ट्र सरकारको होइन।
हर्क साम्पाङले सदनमा उठाएको कुरामा तपाईँले चित्त बुझाइ छैन कतिपय कुराहरूमा।
होइन, कतिपयमा 100मा 100 राइट छ भन्ने कुरा पनि हुँदैन, 100 100मा गलत छ पनि। म निष्पक्ष तरिकाले म बोल्ने होइन।
यी अहिले तपाईँले बोल्दै गरेका कुराहरू उहाँले सदनमा उठाएको यो चाहिँ ठिक छैन उसो भए।
50% ठिक छन्, 50% ठिक छैनन् क्या होइन। हरेक कुराहरू चाहिँ 100मा 100 चाहिँ जायज कुरा छ भन्ने कुरा पनि मिल्दैनन् होइन। त्यसले गर्दाखेरि के भन्छ स्टार्टले व्यङ्ग्य हान्ने उ गर्ने, पार्टीभित्रै चाहिँ मिल्नु पऱ्यो क्या। मेरो सिद्धान्त चाहिँ एक्लैले केही गर्नु सक्दैन।
हजुर,
एक जमानामा ढुङ्गा मुढा गरेर चाहिँ एकलौटी पृथ्वी नारायण शाहले सिङ्गो नेपाल बनायो भने त्यो अहिले सिचुएसन छैन नि त, अवस्था छैन नि त।
सक्दैन, हो, छैन छैन छैन,
अहिले विभिन्न टेक्नोलोजी आइसक्यो, विभिन्न यङ जेनेरेसन आइसक्यो होइन। कतिको चाहिँ कतिलाई विश्वास दिलाउनु पर्ने अवस्था हुन्छ, कतिलाई गर्नुमा पार्टीभित्रै त्यो भूमिका खेल्नु पऱ्यो नि त, राजनीतिकरण हुनु परेन होइन, कुटनीति खेल्नु परेन, विदेशीहरूसँग गर्नु परेन। कहिलेसम्म गर्ने यही के भन्छ यही हाल हो भने त त्यो 30-35 वर्ष हाँकेका नेताहरू जस्तै सेम हो भने त के परिवर्तन आउने हो?
त्यही त।
4 महिना भइसक्यो तपाईँ संसदभित्रै चाहिँ एउटा सानो चिज चाहिँ एउटा के भन्छ सिओदेखि उदेखिको छलफल गरेर बस्छन्, कहिले चाहिँ विकास गर्छन्?
कानुन कहिले बनाउने?
के भन्छ ऊ भोट माग्ने बेला, तपाईँको भोट माग्ने बेला चाहिँ त्यो के भन्छ हामी स्वास्थ्य शिक्षा फ्री गरिदिन्छौँ, मलाई जिताउनुहोस् भनेर विभिन्न उम्मेदवारहरूले कार्टुन बनाएर हिँडेको त्यो तपाईँले याद छ नि त होइन?
भिडियो फुटेज त हामीसँग कति छन् नि त्यो बोलेको,
होइन। अनि त्यस्तो गरेर जनताले त्यसरी भ्रम गराएर हुन्छ, जनताले चाहिँ के भन्छ त्यसरी आश्वासन दिएर हुन्छ।
झुक्क्याएर हुन्छ।
हामीलाई त्यो स्वास्थ्य चाहिँ स्वास्थ्य तपाईँको के भन्छ ऊ शिक्षा फ्रीमा चाहिएको हो र?
शिक्षा
होइन नि, फ्रीमा चाहिँदैन क्या। तर सहजीकरण, सहज तरिकाले चाहिँ के भन्छ ऊ प्रोभाइड गर्नु परेन, ऊ गर्नु परेन होइन।
उपलब्ध गराउनु पर्यो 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 पर्यो, हो
खै त बालेनले ऊ बनेको छ, नीति बनाएको छ, कार्यान्वयन भएको छैन, फी लिएकै छ, उ गरेको छ, विभिन्न शीर्षक गरेर चाहिँ 18,000 20,000 गरेर अटाएको ऊ के पठाएको छ।
त्यही त एकदम।
तपाईँले के तपाईँको सबै समाधान उ गरेर जनताले चाहिँ सुविधा दिएको छ भन्नु ठान्नु भएको छ?
बिमा सुविधा कटौती गरिसक्यो। हो
4 महिना भइसक्यो। देशको विकासतिर लाग्ने कि के गर्ने कि जनताले के एउटा स्वरोजगार बनाउने कि रोजगार दिने कि विभिन्न कल कारखाना खोल्ने कि?
त्यही त।
अहिलेसम्म त तपाईँ कुन कारखाना खोलेर देखाएको छ ल भन्नुहोस् त? कसलाई चाहिँ ऊ के भन्छ रोजगार दिएको छ ल भन्नुहोस् त? अहिले पनि तपाईँको के भन्छ एयरपोर्ट भन्नुभयो भने तपाईँको हजारौँ लाइन लागेको छैन, नयाँ सरकार आयो भन्नेमा गर्छ होइन।
होइन, हुक्का काका यति बेला बालेन शाहले तपाईँको चिजको प्रमोसन गर्नुभयो, चिजको फ्याक्ट्री चल्यो, उतापट्टि गोल्ड स्टार कम्पनीको जुत्ता लाउनु भयो, गोल्ड स्टार कम्पनीको चाहिँ ऊ व्यापार बढ्यो, त्यो पनि छ नि, त्यसलाई पनि बिर्सिनु भएन तपाईँले।
ए बाबा, त्यो त यो सरकार नआउँदाखेरि गोलिस्तारहरू थिएन त नि, थियो त नि, चलाउँदै आइरहेको त नि, कस्तो कुरा हुन्छ यार?
थियो। तर तपाईँको त्यो किसानको दुधको 65 करोडभन्दा बढी पैसा त्यो दिनुपर्ने, त्यसमा चाहिँ सरकार मौन छ है, फेरि सरकारले बोलेको छैन यो विषयमा।
यो सबै राजनीतिभित्रै पर्ने राजनीतिकरण नै भएको कारणले गर्दा यो सबै बिजोग भइराखेको अवस्था हो क्या। त्यही त मैले भन्दैछु, गरिब दुखी निर्दोषले गएको भए विदिन ज्यानमारादेखि लिएर ऊदेखि लिएर परब झ्याप पार्छ।
हजुर हजुर,
यो पार्टीभित्रका मान्छेहरू के भन्छ सांसद के के भनाउँछन्, गुपचुप नै राख्छ क्या, राख्छैन।
एकदम।
मान्छे मारोस् कि त्यो शीर्षक नेताहरू होस् कि चाहे जोसुकै होस्, त्यो पार्टीभित्र या त घोटाला गरोस् कि उनीहरूको गुपचुप नै राखेको हुन्छ क्या होइन।
अब यति बेला हर्क साम्पाङजीले तपाईँको चाहिँ अब घन्टी सरकारलाई होइन, घन्टी पार्टीलाई होइन, देशैभर स्थानीय तहको चाहिँ श्रम संस्कृति पार्टी माटोले जित्नुपर्छ भन्दै गर्दा तपाईँले भने जस्तो धरानमा जुन हिसाबले एउटा टिमै सिङ्गो टिम निनचन्द्र लगायतका टिमहरू तपाईँको छोडेर यतिखेर बागी उमेर उठाएर माटोलाई पत्ता साफै गर्छु भनेर हिँडिराख्नु भएको छ नि, अब धरानको अवस्था के होला?
हामी जस्तो सबैलाई गर्नुहुन्छ।
धनबहादुर राईले जित्नु होला?
के लाग्छ तपाईँलाई?
म त यिनीहरूको प्रतिस्पर्धा माटोले पनि सहमति जनाउँदैन, रासोपाले सहमति जनाउँदैन। यसको फाइदा एउटा कुनै न कुनैले लुट्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ए अर्कैले फाइदा हुन्छ उसो भए।
यसो तपाईँ अर्कैलाई हेर्नु, यिनीहरू फाइट गरिरहेको छन् संसदभित्र पनि, तपाईँले बाँडर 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 भन्छ, बाँडरकै हरकत देखाउँछन् र यिनीहरूले गर्दाखेरि के भन्छ अरूले नै फाइदा लिन्छन् कि जस्तो लागिसक्यो क्या, सम्भावना मैले देखिसकेँ क्या होइन।
हजुर हजुर, सम्भावना हो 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 हो। होइन, सबै ठाउँमा हार्दै जाने हो भने सुदन
या त राष्ट्रता पनि आउनु बेर छैन यस्तो यस्तो पाराले। पुरानो पुरानो पार्टीहरू पनि सलबलिन थालेको छ, तपाईँले देख्नु हुँदैन।
हर्कजीले भने जस्तो तपाईँको
ठाउँ ठाउँमा चाहिँ के भन्छ पुरा सम्मेलन गर्दै हिँडिरहेछन् होइन।
हो गरिरहेको छ, हो
यिनीहरू फाइट गर्यो भने त जनताको छाडो हानेर आएको छन्, उ गरेर छाडै हानेको छन् भने त यिनीहरू के भन्छ फाइट गर्दै गर्छ, उ गर्दै गर्छ। त्यसपछि त मान्छेले के भन्छ त्यो नयाँ सरकारले विकास गरेन, उ गरेन, रोजगार भएन, रोजगार दिएन भने त भोलिको दिनमा पार्टी पुरानो पार्टीहरू सलबरेर आएर भोलिको दिनमा चाहिँ केही सिप लागेन भने जनता दुई चार पैसा लोभिन थाल्यो गर्ने त्यता जाँदैन।
गइहाल्छन् अवश्य।
होस गरोस् क्या, रासोपाले चाहिँ होस गरोस्, रासोपा मौन नगर्नुहोस्, उ गर्नुहोस्, मौन भएर नबस्नुहोस्। कसरी हुन्छ के हुन्छ तपाईँहरूको कति के भन्छ हर्क साम्पाङदेखि लिएर रासोपादेखि लिएर सबै गुटबन्दी भएर सरकार चलाउनुहोस् क्या, विकास गर्नुहोस् क्या। तपाईँहरूको त्यो नाटक ढोङटङ्गी हामी देख्नु आएको, तपाईँहरूलाई त्यत्रो मत भएर जिताएको तपाईँ त्यसैको लागि हो होइन।
हुक्का काका, अब तपाईँको नेपाली जनताले जुन किसिमको मत दिएको छ, अब रासोपालाई सरकार चलाउनु ढुक्क भएर 5 वर्षको लागि भनेर लगभग 2/3 पुगिसकेको अवस्था छ। यति बेला एकजना चाहिँ मन्त्री बनाएर उहाँले स्वतन्त्रलाई पनि रासोपाभित्र नै तानेको अवस्था देखिएको छ। अब हर्क साम्पाङजी लगायतलाई प्रतिपक्षको भूमिकामा तपाईँहरू क्वेसन गर्नुहोस्, अब हरेक नीति नियम बनाउँदाखेरि प्रत्युत्तर दिनुहोस् भन्ने हिसाबले जिम्मेवारी दिएको अवस्था हो यति बेला। अब तपाईँको एक हिसाबले यति बेला हर्क साम्पाङले मुख्यमन्त्री सुदन किराँतीलाई हामी बनाउँछौँ, त्यो बन्नको लागि हामी तयार छौँ भन्दै गर्दा सुदन किराँतीले प्रधानमन्त्री हर्क साम्पाङ बन्नको लागि म संस्कृति पार्टीमा आएको हो भन्दै गर्दा अब तपाईँले भने जस्तो धरानमा लगायत विभिन्न ठाउँमा चुनाव हार्यो भने मुख्यमन्त्री सुदन किराँती कसरी बन्छ?
त्यो चाहिँ अब तपाईँको
बन्छ?
अरू नेताभन्दा राम्रै काम गरेको मान्छे पनि हो होइन, राम्रै काम गरेको मान्छे हो।
हजुर, अनि भोट त हाल्नु पर्ला नि।
चुनावमा उठ्नु भएन, अब एउटा प्रगतिशील पार्टी भन्ने चाहिँ उहाँहरूले उ गर्नुभएको थियो। त्यति बेला म पनि गएको थिएँ, तर म चाहिँ अब सदस्य पनि बनिनँ, ऊ पनि भएन।
हजुर, हो हो, प्रलोपा हो।
उयो हेर्ने भनेर मात्र बसिरहेको मान्छे हो म होइन। जसले राम्रो काम गर्छ ऊ गर्छ। अलिकति अब ऊ भनेको एउटा के भन्छ सङ्घर्ष गरेरै आएको मान्छे हो त्यो सुदन किराँती होइन।
हजुर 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 हजुर
लडाकु भएरै आएको मान्छे, कसरी लडाकु गर्ने, कसरी के गर्ने, जङ्गल जङ्गल दौडेर उ गरेर भएको आएको मान्छे हो। त्यति आएको मान्छे केही दुःखहरू के भन्छ बुझेका छन्।
हजुर हजुर, सङ्घर्ष गर्नुभएको छ, राजनीतिक पृष्ठभूमि छ
अनि त्यसले गर्दाखेरि हाम्रो भोजपुर जिल्लामा पनि राम्रै चिनेको मान्छे हो। तपाईँको धेरैलाई गरिब दुखीहरूलाई चाहिँ तपाईँको के भन्छ घर बनाइदिएर उ गरेर हरेक कुराहरू गरेका छन् अरू नेताहरूभन्दा होइन।
एकदम। हजुर हजुर हजुर, संस्कृति पार्टीलाई पनि ठुलो गुण लगाउनु भयो नि उहाँले।
तपाईँको एउटा गुण लगाउनु पर्छ। उहाँ नभए त श्रम संस्कृति पार्टी त त्यति नहुने नि त। सर्लक्कै हाम्रो क्षेत्रबाट त तपाईँको के भन्छ सर्लक्कै ल्याएको हो नि त, ऊ ध्रुव राईलाई सपोर्ट गरेर होइन गरेको नि त हो।
हजुर हजुर, शेरदान राईको आउँथ्यो होला। हजुर हजुर
त्यसरी पार्टी त्याग गरेर केही गरेर पनि देखाउनुपर्छ क्या जनताको भावना बुझ्नुलाई गर्नुलाई। ऊ त के गरेको, कति त केही गरेको छैन, ऊ गरेर चाहिँ मै हुँ तै हुँ तै होस् भनेर चाहिँ लागि परेका छन्, उ गरेका छन् होइन। अहिले खै त तपाईँको त्यही मैले बारम्बार भन्छु नि त, यसो हेर्छु म त त्यो संसदको ऊ चल्दाखेरि त म हेर्नु पनि मन लागिरहेको छैन क्या होइन।
हजुर हजुर, ए तपाईँले दिक्क लागिसक्यो हो।
मलाई एकदमै रासोपाको समर्थन मान्छे हो होइन। अहिले जति पनि आखिर तपाईँले हेर्नुभएको छ नि, हाम्रालाई भन्दा रामलाई जिताउँ, रामलाई चुनौँ भनेरै हामीले चाहिँ भोट हालेको। तर अहिले घुमिफिरी तपाईँ पुरानो राजनीति जस्तै पुरानो पार्टी जस्तै देखिँदै छैन।
हजुर हजुर,
आफ्नै पार्टीभित्रको मान्छेहरूलाई बनाइदिने, आफ्नै मान्छेहरूलाई के भन्छ विभिन्न डिपार्ट दिने होइन, हरेक चाहिँ कार्यालयको चाहिँ प्रमुख बनाइदिने, त्यो चलिरहेछ छ कि छैन?
एकदम। हजुर हजुर, हो हो हो,
अरूलाई पनि दिनु पऱ्यो नि त।
हजुर हो। होइन सदनभित्र
अहिले एउटा अहिले तपाईँको महावीर पुनलाई चाहिँ एउटा उ गरेको छ, त्यो विज्ञान मन्त्री दिनुभएको छ, त्यो प्लस पोइन्ट हो।
हजुर विज्ञान मन्त्री हो।
तर पनि अरू 3 सिट लिने मान्छेहरूलाई पनि केही त दिनु पऱ्यो नि त। मलाई त्यस्तो लाग्छ क्या।
हजुर हजुर,
उनीहरूको हात हो नि त, जे जसलाई दिए पनि, जुन कार्यालयले दिए पनि उनीहरूकै हात हो नि त। आखिर तपाईँको काङ्ग्रेस एमालेहरूले पनि त्यही आफ्नो आफ्नो मान्छेलाई, आफ्नो काका बाउ ससुरा के केहरूलाई मात्र त्यो स्थानमा राख्थ्यो भने अरू पनि त्यही गुटबन्दी मात्र भइराखेको हुन्छ देखिन्छ क्या।
पाइन्छ पाइन्छ हो।
मैले देखेको अनुसार चाहिँ मैले तपाईँहरूलाई भनेको, तपाईँहरूले कस्तो एलायन्स गर्नुपर्छ तपाईँहरूलाई आफ्नो ठाउँमा होला होइन, सबैले जज गर्ने कुरो हो क्या।
हजुर हजुर हजुर। अँ अँ ठिकै हो, ठिकै हो। हजुर हजुर।
3 सिट ल्याउनेलाई पनि त्यतिको अधिकार दिनु पऱ्यो क्या, र सांसदमा मात्रै नझुन्डाइराख्नुहोस् बा सिधै हर्क साम्पाङ जसले जस्तो सिधै मन्त्री देऊ मन्त्री चलाउँछु भनेर छाती फुलाउनु पनि सकेको छैन।
पर्यो पर्यो। हजुर हजुर
थोरै सिट ल्याउनेलाई, थोरै सिट ल्याउनेलाई पनि दिनु पऱ्यो क्या, मन्त्रालय दिनु पऱ्यो।
हजुर। अँ होइन, सदनको दृश्य तपाईँले यति बेला देखिराख्नु भयो होला। सभामुखजीको बडो मुस्कानको यतिखेर चर्चा छ होइन। अब जुन हिसाबले हर्क साम्पाङ लगायतको व्यक्तिहरू सदनमा जाँदाखेरि माइक काट्दाखेरि उहाँ अलिक ठुसुक्क परे जस्तो गर्नुहुन्छ भने अब रिमा विश्वकर्मा जस्तो मोडलहरू अथवा चाहिँ अब माननीयहरू खुसबु ओली जस्ता माननीयहरूले यतिखेर माइक काट्दाखेरि उहाँ बडो मुस्कान मिठो जुन तपाईँको फिल्ममा देख्ने दृश्यहरू देखिरहेछ यतिखेर। तपाईँलाई के लाग्छ, यो अभिनय हो कि यो रियालिटी हो कि के हो वास्तवमा, यो काका के हो यो?
यो अहिले जस्तो कि ट्रेन चलिरहेको सभामुख त मेरो आदरणीय डिपी अर्याल ज्यू त हाम्रो सहकार्यसँगै हो, हुन त हामीभन्दा धेरै स्टेप माथिको।
हजुर हजुर हजुर। ए हजुर।
अहिले पनि भेट्दाखेरि मणिजीसँग त हामी 5 रुपियाँ कप चिया खाएदेखिको हाम्रो सहकार्य, हामी सँगै सङ्घर्ष गरेको भन्नुहुन्छ, धेरै उखान गर्नुहुन्छ।
ए हजुर हजुर हजुर
म भेटेँ भने उहाँ एकदमै लज्जित हुन्छ क्या, तर त्यो ठाउँ पुग्नु भएको छ।
हजुर हजुर। अँ अँ के भन्न चाहनुहुन्छ तपाईँ, के देख्नुहुन्छ तपाईँ?
म उहाँलाई अब सभामुख भइसकेपछि म गएको थिएन। एकचोटि के अरे पर्यटन के ऊ समथिङ मन्त्री हुँदाखेरि गएर यहीँ फोटो पनि छ, मैले बधाई दिनु गर्नु सम्मान गर्नु गएको थिएँ मैले होइन।
ए हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि मिल्ने एकदम साथी पनि हो होइन। अनि त्यसले गर्दाखेरि उहाँको जुन संसदीय बैठक हुन्छ नि उ गर्ने त्यो माहौल हेर्दाखेरि एकदम निर्दोष एकदम राम्रो व्यक्ति चाहिँ म मान्छु नै क्या।
हजुर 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 हजुर।
अचाक्ली नै गरेपछि कसो के लाग्छ क्या, प्रतिकार वार गरेपछि प्रतिकार गर्नु परेन होइन।
अँ ए भनेपछि उहाँलाई बढी दबाब प्रभाव। हजुर हजुर
अनि त्यसले गर्दाखेरि सुरु सुरुमा त राम्रै सभामुख चलाउँदै अब आइरहेको मैले पनि देख्दै आइरहेको। त्यहाँ अब आन्दोलन जुलुस प्रतिरोध प्रतिकुरा प्रतिविरोधी गर्नु थालेका मान्छेहरू अचाक्ली भएपछि रुट्स भएको सधैँ रुट भएर पनि हुँदैन, कहिले कहिले त मन्द मुस्कान पनि छाड्नुपर्छ। त्यो त बढी सबैको सत्य तथ्य के हो भनेर चाहिँ खिचेका मान्छे हुँदैनन्, त्यसलाई नै फोकस गरेर हाइलाइट बनाइदिन्छन् क्या।
हजुर हजुर। अँ अँ होइन, महिला माननीयहरूले अलि लज्जित, महिला माननीयहरू अलिक बढी लज्जित भयो भन्ने खालको कुराहरू पनि आयो नि त यतिखेर सदनमै उठ्न थाल्यो क्या यो कुराहरू।
दुई तिन दुई तिन दुई दुई होइन, छोरा मान्छे र छोरी मान्छेमा चाहिँ केही हदसम्म चाहिँ लज्जित चाहिँ हुनैपर्छ जस्तो लाग्छ है मलाई।
ए हजुर
म चाहिँ दोषी ठान्दिनँ, त्यो निर्दोष नै हुनुहुन्छ एकदम।
अँ
के भन्छ सभामुख सुहाउने खालको एउटा त्यो गरिमय पदमा बस्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँलाई अहिले पनि हार्दिक बधाई, एकदम राम्रो गर्नुहोस् उ गर्नुहोस् होइन। त्यसले गर्दाखेरि उहाँ वास्तव भन्ने हो भने गृहमन्त्री बन्ने सम्भावना धेरै थियो, तर मैले अब बालेन सरकार भइन्जेल कोही कसै पनि बोल्नु सक्दैन जस्तो लाग्छ क्या, चुक्क मुठीमा पारेको छ र ताकि रवि लामिछानेलाई पनि त्यो परिबन्धनमा छ क्या, मलाई जहाँसम्म लाग्छ क्या
ए हजुर हजुर। हो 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 एकदम। होइन, आज हर्कजीले स्ट्याटस लेख्नु भएको छ नि, तपाईँको बालेन शाहभन्दा त बरु सुदन गुरुङ एकदमै जवाबदेहिता छ, एकाउन्टेबिलिटी छ भन्ने खालको कुराकानी गर्नुभएको छ।
हजुर।
ठिकै हो काका, के हो खासमा?
मैले बारम्बार त कतिपय मिडिया साथीहरूको मैले बोलिसकेँ होइन, कालै दिमाग भएको कालै ड्रेस लाउने, एउटा कोनामा गएर एउटा प्लान बनाउने, कुन मुडमा के भनिन्छ त्यो ठेगान नभएको मान्छे भनेरै मैले बारम्बार भन्दै आएर म विरोधी, म जतिखेर म होइन राम्रो समर्थन पनि हो, उसको खुट्टा ढोगेको पनि मान्छे हो।
हजुर हजुर। ए बालेनजीलाई भन्नुभएको छ तपाईँले? अँ
जुन बेलादेखि म उसको मेरो मनोबल खस्केको थियो जतिखेर 23-24 को आन्दोलनमा चाहिँ के भन्छ जेनजी आन्दोलन भएपछि कति दुर्घटना भयो कति गर्ने, बालेन सरकारले चाहिँ यो चाहिँ प्रतिनिधित्व बनाउनु प्रतिनिधित्व हुनु पर्यो, चाहिँ सरकार चलाउनु पर्यो, उ गर्नु पर्यो, उभिनु पर्यो भनेको बेला चाहिँ नउभिदिएको खण्डमा चाहिँ त्यहाँ त्यसपछिको मेरो मनोबल खसेको हिम्मत त नभयो नि, चाहे 2 महिना चाहे 3 महिना, यही आखिर लोभले रहेछ नि त, हो कि होइन?
ए हजुर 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 हजुर। अँ बोलाउँदा आउनु भएन, बोलाउँदा आउनु भएन, त्यसपछि तपाईँको विरोध सुरु भयो हजुर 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 हजुर। हो हो।
एउटा म प्रधानमन्त्री नै बन्छु नि भन्छु, क्षणिक प्रधानमन्त्री बन्दिनँ, भए 5औँ वर्ष चाहिँ प्रधानमन्त्री बन्ने भनेर उसको अठोट लिएर बसेको रहेछ नि, त्यही भएर रिस्क लिएन त होइन।
5 वर्षको लागि बन्छु भन्ने भयो। हजुर हजुर। एकदम हो हो
त्यसले गर्दा कति ज्यानधनको चाहिँ आगजानी भयो, क्षति भयो, मान्छे ज्यान गयो। 23 गते आन्दोलन त्यत्रो भयो, 24 गते त्यसको विरोधमा हामी पनि उठेकै हौँ।
हजुर हजुर हो।
अन्याय अत्याचार भएर यस्तो आन्दोलनमा त हामी तपाईँको 1900 आन्दोलनमा चाहिँ जुन माओवादीको सरकार आउने बेला पनि 18-19 दिन कन्टिन्यू गरेर अन्तिम त्रिपुरेश्वरमा चाहिँ आन्दोलनमा चाहिँ त्यो गरेपछि नयाँ सरकार गठन भएको हो होइन।
हजुर हजुर हजुर।
होइन, राम्रो अत्याचार गरेपछि त गर्नु परेन होइन।
एकदम
त्यसले गर्दाखेरि बालेन सरकार होइन कति बोला कति बेला केही बोल्छ कतिखेर के ठेगान नभएको मान्छे नै हो वास्तवमा नै हो।
एकदम भने जवाबदेही त एकदम कम छ उहाँमा।
अहिले जुन जुन कार्यान्वयन गरेको छ नि, जुन गरेको छ नि, यो गर्नु हुँदैन। अब फिसीदेखि लिएर अघि नै भनिसकेँ तपाईँले, कति भन्नु नभन्नु, कार्यान्वयन भएकै छैन क्या होइन।
हजुर हजुर हो हो अँ एकदम एकदम। काका, यो विषयमा, पोलिटिकल विषयमा हामी पछि पनि संवाद गरौँला।
कार्यान्वयन हुनु पर्यो।
तपाईँ कलाकार हुनुहुन्छ, यति बेला तपाईँको चाहिँ विभिन्न ठाउँमा अभिनय पनि गरिराख्नु भएको होला।
हजुर हजुर।
तपाईँसँग भाइरल जोडी मानिएको ऋतु बस्नेतलाई अब श्रम संस्कृति पार्टी माटोमा चाहिँ कहिले प्रवेश गराउने, यो पनि भनिदिनु पर्यो।
हाम्रो त वास्तवमा फेरि कलाकार भनेको तपाईँको कस्तो हुन्छ भने कुनै पार्टीमा समावेश गरेको कमै मात्रामा हुन्छन् क्या होइन।
के हो तपाईँहरूको जोडी खासमा तपाईँको?
त्यसले गर्दाखेरि अब
होइन, तपाईँ आफै पनि फेरि माटोमा चाहिँ म सदस्य लिन सक्छु भन्नुभयो, के भन्न खोज्नु भयो यो?
सम्भावना चाहिँ हो होइन, सम्भावना चाहिँ हो। राजसभामा जानुलाई कति साथीहरूले मलाई जोर गरेको हो।
ए हजुर हजुर।
म पार्टी हेर्छु, एकचोटिलाई हेर्नु पर्यो कस्तो छ भनेर चाहिँ म गइनँ। यो श्रम संस्कृतिलाई पनि हेर्दैछु।
हजुर हजुर।
तपाईँको ऋतु बहिनीको कुरा सुनिहाल्नुभयो। हामी त एकअर्कामा चाहिँ सञ्जाल यस्तै छ, अब सञ्जालमा कहिले कहिले भेटिन्छ, उ हुन्छ, उ गरिन्छ होइन।
हजुर हजुर। ए रमाइलो ख्यालठट्टा गर्नुहुन्छ उसो भए।
त्यहाँ अब तपाईँको सञ्जाल उसको पनि त्यही हो, मेरो पनि सञ्जाल हो।
हजुर हजुर
सञ्जालले गर्दाखेरि कहिले कहिले अब गर्दाखेरि अब त्यस्तै वाद विवाद हुन्छ, के हुन्छ। अनि त्यो गर्दाखेरि त्यो कसैले तपाईँहरूले खिचेर गऱ्यो भने त मिलियन 4 मिलियन 5 मिलियन पनि गइराखेको हुन्छ होइन।
हजुर हजुर हजुर।
कतिले राम्रो कुरा हेर्छन्, कतिले नराम्रो कुरा हेर्छन्। अब त्यो प्रत्येक दर्शकप्रति नै हुन्छ। त्यसले गर्दाखेरि अब यदि
त्यो तपाईँहरूको के हो, अभिनय हो कि साँच्चै हो?
चाहियो भने म बहिनी, म यदि कन्फर्म जाने हो भने उनलाई ल्याउँछु नै।
ए तपाईँ जाने हो भने कलौटे र ऋतु बस्नेत पनि श्रम संस्कृति पार्टीमा आउँछ।
कलौटे हाम्रो कलौटे सञ्जालमा चाहिन्छ क्या, कोही हँसाउने कोही रुवाउने होइन।
कोही नचाउने।
अघि नै डिपी अर्यालको कुरा गर्नु पर्ने, सुरुमा चाहिँ केटा मान्छे रुट भन्छ, डिपी अर्याल चाहिँ मन्द मुस्कान छाइदिन्छ।
हजुर हजुर।
एउटै कहाँ हुन्छ यार, रिसाएर मात्रै हुन्छ, ऊ मन्द मुस्कान छाडिराखेर मात्र हुन्छ।
होइन, हर्क साम्पाङजी पनि गायक रहेछ नि त नि होइन, गीत पनि गाउनु हुँदो रहेछ उहाँ त।
कहिले त रिएक्सन पनि गर्नुपर्छ। अहिले सरकारमा जति गयो भने र्याप गाउने, गाना गाउने, मादल बजाउने, सबै गर्ने, कोही के भन्छ बुम बोकेर अभियानमा लागेका मान्छेहरू, त्यही भएर त आला काचा छन् र त टेबल ठोक्दै बसिरहेछन् होइन।
डिजे चलाउने, डिजे चलाउने। ए
न त यतिखेरसम्म त 4 महिनामा त यतिखेर संविधान उ गरेर चाहिँ देशको विकास अग्रै कायापलट हुनुपर्ने होइन।
हो हो हो।
खै त एउटा जब झिँगा फट्याङ्ग्राको कुरा लिएर त्यहाँभित्र बसिरहेछन्, कहिले चाहिँ देशको उँभो लाग्छ भने जुन नआए पनि गोरु के भन्छ जोगी कानै चिरेको जस्तो गरेर हुन्छ होइन।
जुनसिङ हो, कान चिरेको हो हो हो।
त्यसले गर्दाखेरि अब
अब हुक्का काका, यो राजेश पाल राईको चाहिँ अलिकति हल्का साम्पाङपछिपट्टि जुन हिसाबको लगाव छ पछिल्लो समय होइन, यो के हो खासमा? उहाँ पनि श्रम संस्कृति पार्टीलाई सहयोगी मात्रै हो कि अभियन्ता हो कि भोलिको दिनमा राजनीति गर्नलाई ठाउँ बनाउनु भएको हो?
यस्तो छ तपाईँको, अब कसैले भन्छन् राजेश हमाल पनि जानु लाग्यो होइन भने सुनिन्छ, अभिव्यक्ति के कसैले दिइरहेछ, कोही राजेश पायलले गरिरहेछन्।
ए अस्ति अभिव्यक्ति पछाडि हो हो। हर्कजीले स्वागत गर्नुभयो। हजुर हजुर
अब तपाईँको एउटा कलाकारको हिसाबले तपाईँको उनीहरू त्यत्तिकै सजिलो, म पनि त्यति सजिलोसँग जाँदिनँ, उनीहरू पनि जाँदैन।
हजुर हजुर।
नारी छामिरहेछन् क्या होइन, नारी छामिरहेछन्, उ गरिरहेछन्।
ए हजुर। तर अप्रत्यक्ष रूपमा तपाईँहरूले सहयोग गरिराख्नु भएको छ।
विभिन्न अब राजसभामा चाहिँ विभिन्न ट्याग दिएर आएका सांसद भएको छन्, के भएको छन्, त्यसले गर्दाखेरि उनीहरूको त्यो माहौल चाहिँ बा श्रम संस्कृति नै सरकार बन्ने हो कि पनि आकलन गरिरहेछन् क्या। मैले पनि आकलन गरिरहेको छु।
ए हजुर हजुर हजुर।
यदि श्रम संस्कृति आएन भने बा राजतन्त्र पनि आउला कि, सबैको आकलन क्या।
ए होइन, भनेको श्रम संस्कृति पार्टी आयो भने राजा पनि आउनु सक्ला?
त्यसले गर्दाखेरि नजिक बेर छैन भने यहाँ या त तपाईँको राज संस्था आउनु सक्छ या त पुरानो पार्टी आउँछ नि।
ए हो र?
यसरी कुकुर र बिरालो जस्तो त्यो संसदभित्र उ गऱ्यो भने बेर छैन भन्नु खोजेको मैले चाहिँ।
अनि दयाङ राईको चाहिँ तपाईँको यो चाहिँ हर्क साम्पाङप्रतिको जुन किसिमको चाहिँ लगाव के हो यो खासमा? यो उहाँको पनि राजनीति गर्ने नै हो कि क्या हो?
एउटा होइन, एउटा त पूर्वाञ्चलको सबै मान्छेहरू उनीहरू, म पनि पूर्वाञ्चलको मान्छे र एउटा खुन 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 जस्तै हुन्छ नि, जस्तो खुन त्यस्तै भन्छ नि, र मङ्गोलियनको हिसाबले पनि समर्थन गरेको पनि हुनसक्छ।
हजुर हजुर। अब कलाकार कलाकारमा तपाईँहरूको बिचमा त कुराकानी हुन्छ होला। हजुर।
जातीयवादी के के भन्छ नि, अब त्यही भएर पनि तपाईँहरूको मिडियामा बार बार यो हर्क साम्पाङ पनि जातीयवादी अरे के अरे त्यो हिसाबले ऊ चल्दैन के के भन्छन्।
हजुर।
हुन त छेत्री बाहुन पनि धेरै चले उ गरेका छन्, रूपक बाँसुरी पनि छेत्री बाहुन नै अहिले पार्टी प्रवेश बागमतीबाट गरिसक्यो होइन।
हजुर हजुर हजुर। हो हो,
अरू अरू पनि कति छन् मेरो साथीहरू छेत्री बाहुन नै। त्यो राम्रालाई हाम्रालाई होइन, राम्रालाई चाहिँ चिनेर चाहिँ पार्टी प्रवेश गर्यो भने त्यो राम्रो कुरो हो जसो एकदमै राम्रो होइन।
पार्टीको लागि पनि राम्रो हो होइन, एकदम राम्रो उचाइमा पुग्न सक्छ,
यदि पहिलाको जस्तै राम्रालाई होइन हाम्रालाई हो भने देश सखाप हुन्छ, सखाप हुन्छ।
सखाप हुन्छ पक्कै पनि। अब हर्कजीले के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा मैले त बारम्बार त्यही हो तपाईँको सयौँ अहिलेसम्म सयौँ मिडियामा मैले भनिसकेको छु, दुईवटा चिज चाहिँ एकदम कम बोल्नुहोस्, उ गर्नु साथ अरूलाई इग्नोर गर्यो भने ऊ स्टाटस नलेखिहाल्नुहोस्, जनतालाई विश्वास दिलाउनुहोस्, आफ्नो पार्टीगतभित्र पनि कुटनीति खेल्नुहोस्, राजनीतिकरण हुनुहोस्, उ गर्नुहोस्।
हजुर हजुर हजुर,
एक्लो सिङ्गलले केही पनि गर्नु सक्दैन, त्यसले टिममा मिलेर काम गर्नुहोस्, जनतालाई देखाउनुहोस्, त्यही हो मैले आग्रह गर्दैछु।
टिममा मिलेर काम गर्नु पर्यो।
अरू त्यही हो मैले चाहिँ
अब काका के छ तपाईँको अहिले के प्रोजेक्टहरू चलिरहेछ, के के आउँदैछ तपाईँको अभिनयको, के सिरियलहरू के आउँदैछ अहिले, त्यो पनि जानकारी गराउनुहोस् न।
के चिज मेरो चाहिँ अहिले अब यही शनिबार अब कलाकार प्रिया रिजाल रिजाल भन्ने प्रख्यात के भन्छ कलाकार नै हुनुहुन्छ।
हजुर हजुर,
भिलेनकै रोल पहिला हिरोनीमा खेल्नुहुन्थ्यो, उसमा के भन्छ
ए हजुर हजुर, हो हो, भिलेनको रूपमा खेल्नुहुन्छ अहिले।
खेल्नुहुन्थ्यो, अहिले पनि धेरैमा खेल्नुभएको छ, पहिला हिरोनी खेल्नुहुन्थ्यो। उहाँसँगै लुकी छिपी भन्ने चाहिँ कन्टिन्यू गरिरहेको छन्। अब आउँदो शनिबार अर्को के भन्छ म्युजिक भिडियोमा फेरि गम छ, कहिलेकाहीँ हो म त्यसो
ए हजुर हजुर, भनेको म्युजिक भिडियोतिर व्यस्त हुनुहुन्छ, टेली चलचित्रहरूमा पनि व्यस्त हुनुहुन्छ।
चलचित्र छ हिजो अस्ति
अहिले युट्युबतिर बजेको छैन कुनै पनि?
छन्, अब धेरै छन्, यो छ भनेर एक्ज्याक्ट हुँदैन, धेरै खेल्नु चाहिँ खेलेको छु मैले, खेलेको छु।
सबैमा खेलिराख्नु भएको छ।
फिल्महरू एक दुईवटा गरिसकेको छु त्यो उ गर्ने अहिले उसमै लाइनमा चाहिँ म अब प्रोफेसनल त अब के भन्छ मेन व्यवसाय नै हो यो कलाकार क्षेत्र पछिल्लो समय लागेको, त्यसले गर्दाखेरि कहिलेकाहीँ फुर्सद भएको अब सुरक्षित छैन नि त यो कलाकार क्षेत्रमा, दुःख छ नि।
भनेपछि व्यावसायिक पाटो र कलाकारिता दुइटै चलिरहेछ सँगसँगै। हजुर हजुर, ए सोख र रुचिको विषय पनि हो तपाईँको।
तपाईँले के कुरा गर्नुभयो, यही त सरकारले त मैले भन्दैछु बारम्बार होइन, कलाकार भन्ने मात्र त्यसको केही ऊ गरिदिएको छैन, साथ सपोर्ट सहयोग गरेको हुँदैन, ऊ गरेको हुँदैन।
हजुर हो,
एउटा बिरामी भएर बिजोग भएर मर्नुपर्छ, ऊ गर्नुपर्छ, दुनियाँ संसार ऊ गरेको छ।
एकदम हो,
त्यसले गर्दा कलाकार भनेको एउटा आइडल हो, एउटा मूर्ति हो, जानोस् बुझोस्, आफ्नो कल्चरल कला सम्बन्धी जगेर्ना गर्ने होइन, हरेक कुराहरू चाहिँ वेशभूषाकादेखि लिएर सबै संरक्षण गर्ने कलाकार नै हो होइन, भाषा भाषिकादेखि लिएर कलाकार नै संरक्षण गर्ने हो।
एकदम हो,
त्यसले गर्दा यो सरकारले चाहिँ मध्यनजर गरोस् भन्न चाहन्छु क्या मैले चाहिँ।
एकदम हो। सरकारले केही राम्रो नीतिहरू यसमा ल्याउनु पर्यो,
नीतिहरू ल्याउनु पऱ्यो, गर्नु पऱ्यो, कलाकार सुरक्षित हुनु पऱ्यो, के भन्छ स्कोप छैन हलिउड बलिउड कलिउड होइन, हलिउड बलिउड त्यसले गर्दाखेरि त्यो छ, त्यसलाई दुःख छ।
ढुक्क तरिकाले आफ्नो कला प्रदर्शन गर्न पाउनु पर्यो भन्ने तपाईँको आवाज हो।
त्यसले गर्दाखेरि यो कलाकार मात्र गरेर खान्छु, कलाकार मात्र गरेर केही गर्छु भनेर भन्यो भने यहाँ नाङ्गो हुनु बाहेक केही सिवाय छैन क्या, केही सिवाय छैन, केही छैन।
केही सिवाय उपाय छैन। हस् काका, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, म फेरि तपाईँको एउटा यस्तो डायलग मैले डायलग म हानिदिन्छु होइन।
अन्तिममा एउटा डायलग चाहिँ मजाले दिनुहोस् ल। हजुर हजुर, के हो तपाईँको?
तानिन्छ हुक्का, बर्सिन्छ मुक्का, हुक्का काका हो मेरो नाम, हुक्का काका। जहाँ सम्मान पाउँछ त्यहाँ पुग्छ हुक्का काका, जहाँ अपमान हुन्छ त्यहाँ पुग्छ मुक्का, नाम हुक्का काका।
वाह, ल दामी, ल दामी, धन्यवाद धन्यवाद काका, ल
यही हो क्या, म चस्मा फुकाल्नै बिर्सेछु है।
ओके, ल हस्।
धन्यवाद।